स्याहार्ने होला। चुम्मा चुम्मा ज्याम। अल्छी लाग्यो, अल्छी लाग्यो रे। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला भन्ने, म पनि आरामै छु। आज चाहिँ मेरो दिनचर्या थोरै भए पनि तपाईँहरू सामु लिएर आएको छु। भरपुर माया दिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रोतिर पुरै शीतल छ साथीहरू। पानी पऱ्यो, बिहानीतिर हल्का पानी परेको थियो भने अहिले चाहिँ आकाश पुरै धुम्म छ। अनि दिनमा चाहिँ अब भन्न सकिँदैन, मौसमको भर हुन्न, छिनमै पानी पनि पर्न सक्छ, घाम पनि लाग्न सक्छ। अहिले चाहिँ यस्तो आनन्द आइरहेको छ। अब चाहिँ हाम्रोतिर आँप पनि ठुल्ठुलो भइसक्यो, यस्तो यस्तो भएको छ भने यहाँ माथि चाहिँ एउटा बकुलाको बच्चाले पुरै प्र्याक्टिस गरिरहेको छ उड्नलाई, यता जाने उता जाने। यो बकुला चाहिँ यो ठुलो गाछीको हो, उसले चाहिँ प्र्याक्टिस गर्दै गर्दै यहाँ आइपुगेको छ, माथि बसिरहेको छ। ल हेर्नुहोस् त, बल्ल पर्फेक्ट हुन्छ नि है साथीहरू। सुरुमा चाहिँ यहाँ यो गाछीमा आयो, अनि यहाँ आयो, त्यसपछि फेरि त्यहाँ गयो, त्यसपछिबाट फेरि सिधै आफ्नै गुड भएको ठाउँमा गइसक्यो। अहिले चाहिँ भर्खरै भर्खरैतिर चाहिँ बकुलाले उड्नलाई प्र्याक्टिस गरेको मैले चाहिँ देखेको साथीहरू, अनि तपाईँहरूसँग पनि सेयर गरेँ। आजको दिन चाहिँ शीतलै होला भन्ने आश गरेको छु, तर मौसमको चाहिँ भर हुन्न, कति बेला के हुन्छ भनेर। अनि यहाँ हेर्नुहोस् न कस्तो मजाले फुलेको छ। यो चाहिँ ठुलो गाछी भइसकेको थियो, तर भाँचेर सानो भएको छ। अनि अब चाहिँ मस्तसँगले फुल्दैछ। भने अस्ति चाहिँ मैले यहाँको मेरो बगैँचाको पारिजात चाहिँ लडाएको थिएँ, ठुलो गाछी भएको हुनाले अरूलाई पनि डिस्टर्ब हुन्छ भनेर। अनि पात पनि धेरै नै झर्न थालेको थियो, त्यही भएर मैले चाहिँ लडाएर सरसफाइ गरेर यो ठाउँमा चाहिँ उसको पात पतिङ्गरहरू राखिरहेको थिएँ। अनि आज चाहिँ मस्तसँगले गुम्मो पनि गरेको छ, अनि हावा पनि छैन क्या साथीहरू, त्यस्तो धेरै हावा छैन, हल्का चिसो चिसो हावा चाहिँ छ, तर त्यो डिस्टर्ब हुने गरी चाहिँ छैन। त्यही भएर मैले चाहिँ मौकामा चौका हानेर यति बेला चाहिँ सही समय हो भनेर चाहिँ यहाँ पात पतिङ्गरहरू चाहिँ जलाइदिएको छु। भने मेरो घरको आखिर चाँपको फुल चाहिँ मस्तसँगले फुल्दैछ, यसको बास्ना चाहिँ एकदमै लोभे लाग्ने खालको आउँछ। भने यहाँ चाहिँ मैले जलाएँ, अनि आधी चाहिँ मैले यहाँ राखेको छु। यो चाहिँ हामीले पछि यहाँ बारीमा बोडीहरू लगाएको छौँ कि यहाँ यो साइडको बारीमा बोडीहरू लगाएको छौँ। अनि त्यो बोडीलाई चाहिँ थाङ्ग्रा बनाउने भनेर राखेको छु। हेरौँ कतिको हुन्छ थाङ्ग्रा। अब मलाई चाहिँ पुरै डर लागिरहेको थियो कि हावा आउने हो कि भनेर, तर हावा चाहिँ अहिलेसम्म आएको छैन। एकछिनपछि म यो चाहिँ पानीले निभाउँछु। अनि नि लै लै मेरो छोरीलाई फेरि मम्मीले छोडेर कतै जान्छ भने कम त टेन्सन छैन, उइ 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 गर्छ। मेरो चाहिँ ग्यास सिद्धिएर मैले चेन्ज गरेर यहाँ राखेको छु। अब ग्यास पनि भर्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ खासै फुलहरू छैन, अहिलेको अफ सिजन भएको हुनाले चाहिँ। तर यो चाहिँ दुई पटक फुल्यो। अस्ति एकचोटि मजाले झप्पै फुलेको थियो भने अहिले चाहिँ हल्का फुल्दैछ। अहिलेको अपडेटहरू चाहिँ यस्तै छ है साथीहरू, यस्तै यस्तै अपडेट छ। चामलिङ सुनितासँग खास केही छैन। अनि तपाईँहरूको सन्तान चाहिँ कतिको रुन्ची छ हेर्नु नि, मेरो सन्तान चाहिँ ओहो कठै मेरा सन्तान। अहिले चाहिँ नि साथीहरू मेरो कफी मेकर छैन नि त, हुनुहुन्न, मैले धेरै मिस गरेको छु मेरो कफी मेकरलाई। अनि अहिले चाहिँ म यस्तो खालको कफी पिउन बाध्य भएको छु। मलाई चाहिँ त्यो फिजवाला कफी बनाउन अलिक झ्याउ लाग्छ नि त, अरू कसैले बनाएर दियो भने चाहिँ घुटु घुटु पिइदिने हो। अनि अब चाहिँ चिसो चिसो हावा आउन थाल्यो साथीहरू, हाम्रो महाभारत डाँडातिरबाट चाहिँ हावा आइरहेको छ। अहिले चाहिँ हाम्रो घर वरिपरि घर बनेको बनेकै छ कि साथीहरू, यहाँ पर पनि घर बनाउँदै हुनुहुन्छ। यो प्लटिङमा पनि त्यो जहाँ पर देखेको पिलर देखेको पनि हामीले नै बेचेको जग्गा हो। बेचेर प्रगति गरेको चाहिँ भन्न मिल्दैन साथीहरू। अनि यो साइडमा पनि मैले खुब महाभारत डाँडा हेर्थेँ, यहाँ पनि घर बन्दैछ भने अब म तपाईँहरूलाई देखाउँछु। यो लाइनमा पनि दुईवटा घर बनिसक्यो। अनि म तपाईँहरूलाई देखाउँछु मेरो प्यारो छिमेकीको घर, प्यारी बहिनीको। उहाँहरूको चाहिँ पहिलाको घरमा चाहिँ थपेर अहिले चाहिँ यस्तो राम्रो बनाउँदै हुनुहुन्छ। फिनिसिङ सकिन सकिन लागेको छ भने यहाँ चाहिँ एउटा के भन्ने, यहाँ पनि एउटा कबाडीवालाको जग्गा थियो। उहाँले नि कबाडीको सामानहरू राख्ने गर्थ्यो। हावाले एकदमै डिस्टर्ब गर्थ्यो क्या, तिन उडाउलै जस्तो। तर अहिले चाहिँ यहाँ पनि एउटा घर बनेको छ, सुन्दर घर बनेको छ। उहाँ पनि छिमेकी बहिनी नै हुनुहुन्छ भन्ने अहिलेको अवस्थामा चाहिँ आनन्द छ। आज दिनभरि चाहिँ कस्तो हुने हो थाहा छैन। अरू कुराको चाहिँ खासै सोखिन छुइनँ म। मलाई चाहिँ यस्तै प्लान्टहरू चाहिँ एकदमै मनपर्छ। बिहान चाहिँ हल्का पानी परेको कारणले चाहिँ मैले बाबालाई खाजा माथि नै रुममा नै लगिदिएको थिएँ भने म चाहिँ अब खाजा लिन, खाएको भाँडा लिन जाँदैछु। मैले महाभारत हेर्ने ठाउँ पनि अब यहाँ चाहिँ घर बन्यो है साथीहरू। अब अर्को तल थप्यो भने चाहिँ त्यो पनि देखाउन पाउँदिनँ, सबै छोपिन्छ। अहिलेको मौसममा चाहिँ पुरै धुम्म नै छ, परको केही राम्ररी देखेको छैन भने यस म चाहिँ लागे। अब मेरो करी पत्ताको झ्याङ चाहिँ कत्रो ठुलो भएको छ कि साथीहरू। म चाहिँ मस्तसँगले खाँदैछु पत्ताको। एकदमै यसको सेन्ट चाहिँ मलाई मनपर्छ क्या, मनपर्ने नपर्नेमा भर पर्छ, मन परेन भने चाहिँ फेरि खान सक्दैन। मलाई चाहिँ मनपर्छ। क्यार्ने होला हाम्रो साथीहरू त यस्तो छ, हाम्रो साथी त यस्तो छ, क्यार्ने होला। चुम्मा चुम्मा ज्याम। अल्छी लाग्यो, अल्छी लाग्यो रे। बकुल्लाले धेरै प्र्याक्टिस गरेको गरेकै छ है साथीहरू उड्नलाई। जुन कुरा नि पहिला प्र्याक्टिस गर्दाखेरि चाहिँ धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ आगो बालेको थिएँ, निभाउँला भनेको खासै हावा आएको थिएन र त्यहाँको भएको सबै चाहिँ जलिसकोस् भनेर मैले छोडिदिएको छु। धुवाँ जाँदैछ, भरेतिर चाहिँ पानी राख्नुपर्छ। अनि मेरो घरको सेकेन्ड लट चाहिँ आँपको अचार बनाउनलाई मैले यहाँ आँप काटेर भिजाएर पनि सुकाइसकेको छु। आज चाहिँ 3 दिन भयो लगातार सुकाएको, राम्ररी घाम नलागेको हुनाले चाहिँ मजाले सुकेको थिएन। आज चाहिँ पर्फेक्टवाला भइसकेको छ साथीहरू। अब भरे दिउँसोतिर चाहिँ अचार राख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले घाममा लुगा सुकाएको छु, हावाले झारेछ। अब यसलाई पनि टिप्छु। अनि मलाई चाहिँ आज अलिक सन्चो नभएको हुनाले चाहिँ खासै काम एक्टिभ भएको छुइनँ क्या, मलाई चाहिँ आलस्य लागिरहेछ। मैले खाना पनि खाएको छुइनँ अहिलेसम्म। अनि यहाँ चाहिँ बकुल्लाको बच्चा म तपाईँलाई देखाउँछु ल नजिकबाट। डराउँदैन कि यो चरा चाहिँ फेरि। जाऊ जाऊ जाऊ। यसरी चाहिँ एकदमै अभ्यास गर्नुपर्छ क्या तिनीहरूले, अनि मात्रै मजाले उड्न सक्छौ। यसको जोडी चाहिँ हावाले झारेर मऱ्यो। अब यिनी यो चाहिँ खुब कोसिस गर्दैछ। अनि अहिले चाहिँ फुल हेर्नुहोस् न कस्तो मजाले फुलेको छ। पुरै ओइलेको जस्तो देख्छ, तर यो ओइलेको चाहिँ होइन, यसको के भन्ने फुल्ने तरिका नै यस्तै होला। अलिक घामले गर्दाखेरि चाहिँ नरम चाहिँ भएको छ। अनि बाबा चाहिँ पर बसिराख्नु भएको छ। हाम्रो बाबा चाहिँ भित्र बस्नै मान्नुहुन्न अचेल चाहिँ। पहिला चाहिँ मजाले बस्नुहुन्थ्यो, अचेल चाहिँ भित्र बस्नु नभन्यो भने पनि एकछिन बस्नुहुन्छ अनि बाहिरै निस्किहाल्नुहुन्छ। अहिले चाहिँ फुलहरू फुलिरहेको छ।
अनि आकाश पनि सफा सफा हुँदैछ है साथीहरू, ठाउँ ठाउँमा मात्रै बादल छ। यस्तो घाम छ कि बाहिर, म त काली न काली भइसक्यो साथीहरू। आइया हो, सबै सुक्यो, अब चाहिँ उठाउँछु फटाफट अनि सुकाउँछु। यस्तो घाम छ, अब नगरी पनि नहुने।
सुकिसकेको छ, यस्तो मजाले फुल फुलेको छ। अनि आकाशको दृश्यहरू चाहिँ यस्तो छ अहिले। अहिले टिप्नु पर्ला, पहिला ठुल्ठुलो चाहिँ लगेर सुकाउनु पर्यो, के राख्नु पर्यो। यस्तो घाम छ कि सुक्न त 95% त मेसिनले नै सुकाइसकेको हुन्छ, 5% या 10% चाहिँ बाँकी हुन्छ, त्यो पनि एकैछिनमा यस्तो गरेमा।
मैले चाहिँ लुगा पनि सुकाएर भ्याएँ। अहिले चाहिँ फेरि गुम्म गरेको छ, कति बेला पानी पर्ने हो थाहा छैन। कटङ टङ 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 पानी पर्दैछ चाहिँ फेरि गाह्रो के साथीहरू। बाबा श्री पर हुनुहुन्छ, भित्र बस्न मान्नुहुन्न। कस्तो मजाले घाम हेर्दा हेर्दै घाम गयो। अहिलेको अवस्थामा चाहिँ ल एकैछिनमा चाहिँ घाम डुब्यो। अनि मैले चाहिँ यहाँ मेरो सानीको लागि मासु लिएर आएको छु भने हाम्रो मकै चाहिँ यत्रो यत्रो भयो है साथीहरू। अब गोड्ने बेला भयो। हाई ल ल ल, अब लड्यो गोरे, लड्यो गोरे लड्यो। मकै बारी अब ल ल मेरो सानी रुएको रुएको यहाँ बसेर। ओइ गदिनी। यहाँ अघि घाम यताबाट डुब्यो, यताबाट जुन निस्क्यो। ठ्याक्कै 7 बजेर 7 मिनट गएको छ साथीहरू। तर हेर्नुहोस् न यस्तो उज्यालो नै छ, तर सबैको घर घरमा चाहिँ साँझबत्ती चाहिँ बलिसक्यो। मैले पनि यहाँ बत्ती बालिसकेँ भनेपछि मेरो छिमेकीहरूको घरतिर पनि बत्ती बलिसकेको छ। अनि हेर्नुहोस् न यहाँ मुन चाहिँ कस्तो मजाले निस्केको, म तपाईँहरूलाई यताबाट देखाउँछु है। चाहिँ मुन पनि माथि नै आइसक्यो। अहिलेको आकाश यस्तो देखिएको छ, आकाशमा चाहिँ हल्का हल्का बादलहरू चाहिँ फाटेको छ। सायद पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। हावा बिनाको पानी परिदिएको भए चाहिँ मजा आउँथ्यो। अब चाहिँ मेरो लुगा उठाउने कार्य चाहिँ अगाडि बढाउँदैछु मैले। बिहानी 7 बजेबाट चाहिँ मैले यहाँ लुगा सुकाउने उठाउने कार्य मेरो सुरु गरेको भने अहिले साँझको 7 बजे चाहिँ अब समापन गर्दैछु लुगा उठाएर। भन्दै आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु तपाईँहरू सामु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.